नमस्ते, म ज्योतिष लक्ष्मीप्रसाद ज्ञवाली। विगत केही समयदेखि हामीले दैनिक राशिफल हाल्ने गरेका छौँ र यो राशिफल कस्तो लागेको छ यहाँहरूलाई त्यो कमेन्ट बक्समा लेखिदिने र मेरो सानो प्रयासलाई अझ बढी धेरै साथीहरूसँग पुग्नलाई सहयोगका लागि भिडियोमा सेयर, लाइक र सब्सक्राइब च्यानललाई गरेर सहयोग गरिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। र विक्रम सम्वत 2077 साल फागुन 7 गते शुक्रबार को राशिफल हामी प्रस्तुत गर्न गइरहेका छौँ। अर्थात् सन् 2021 फेब्रुअरी 19 तारिक सूर्य उत्तरायणी शिशिर ऋतु प्रमादी नाम संवत्सर माघ कृष्ण पक्षको सप्तमी तिथि 6:27 पला उपर शुक्ल अष्टमी तिथि, कृतिका नक्षत्र 57:07 पला र सूर्य उदय बिहान 6:40 र सूर्यास्त 5:57 हुनेछ। र भोलि यात्रा गर्न चाहने मानवहरूका लागि पूर्व उत्तरको यात्रा शुभ देखिन्छ। र अब भोलि चन्द्रमाले 12वटा राशिमा आफूले गोचर गर्दा कस्तो असर पर्छ र कुन कुन राशिलाई भोलि कस्तो कस्तो छ भन्ने बारेमा हामी क्रमशः यहाँ प्रस्तुत गर्नेछौँ। पहिलो मेष राशि। भोलि मेष राशिका जातकलाई कस्तो छ भन्ने बारेमा चन्द्रमा दोस्रो भएकाले धनलाभ, व्यापारी, उद्योगी, शिक्षा क्षेत्रमा संलग्न, रोजगारीमा संलग्न सबै व्यक्तिहरूका लागि भोलि धनलाभ हुनेछ। सामाजिक प्रतिष्ठा, आर्थिक प्रगति, परिवारमा सन्तोष, सरकारवाला पक्षबाट सहयोग, वैदेशिक क्षेत्रमा पनि लाभको अवसर देखिनेछ। चन्द्रमाको गोचरको अनुसार भोलि मेष राशिका जातकलाई उक्त कुराको फाइदा हुनेछ। अब वृक्ष राशिका जातकहरू। वृक्ष राशिका जातकहरूका लागि भोलिको दिन चन्द्रमा लग्नमा भएकाले सकारात्मक छ। जीवनशैलीमा सुधार हुनेछ, खानपिनमा सुधार हुनेछ। व्यापारी, कर्मचारी, कृषक, मजदुर सबै व्यक्तिहरूमा हौसला, प्रगति र उन्नतिको महसुस गर्न पाइने दिन रहेको छ। अब त्यस्तै मिथुन राशि। मिथुन राशिका जातकहरूले भने भोलि अलि सोचेर नै काम गर्नुपर्नेछ, किनभने चन्द्रमाको गोचर बाह्रौँ भएकाले खर्च बढाइदिन सक्छ, सोचेको काम ढिलो हुन सक्छ, सानो काम गर्दा धेरै सङ्घर्ष गर्नुपर्ने हुन सक्छ। त्यसैले अलि सोचेर गर्नुपर्ने जरुरी छ। तर वैदेशिक क्षेत्रमा संलग्न, वैदेशिक कारोबारमा संलग्न र वैदेशिक कामसँग सम्बन्धित व्यक्तिहरूका लागि भने भोलि लाभदायक नै देखिन्छ, किनभने कुण्डलीको बाह्रौँ घरले वैदेशिक योग र उसको अवस्थाको बारेमा बताउँछ। त्यसैले चन्द्रमा बाह्रौँ भएकाले भोलि वैदेशिक क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि भने लाभ हुनेछ। अब अर्को राशि रहेको छ कर्कट। चन्द्रमाको गोचरले विविध काम सम्पन्न होलान् भन्छ। जुनसुकै वर्ग, पेसा जातिका व्यक्ति जुनसुकै पेसामा संलग्न भए पनि उनीहरूलाई भोलि लाभ देखिन्छ। चन्द्रमाको गोचरले गर्दा कर्कट राशिका जातकलाई काम बन्द छ। तर सेयर मार्केटमा भने त्यति राम्रो भोलि देखिँदैन। अब राशि रहेको छ सिंह। चन्द्रमाको गोचर दशम छ। दशम भावमा कर्मफल भन्छ र जुनसुकै पेसा व्यवसायमा संलग्न भएका व्यक्तिहरूलाई पनि आफूभन्दा माथिका व्यक्तिहरूबाट सहयोग, सम्मान, मर्यादा, पदोन्नति, पुरस्कार, स्याबासी जस्ता कुराहरू मिल्ने भएको हुनाले भोलि विशेष त लाभदायक छ।
र दशम शुक्रले सिंह राशिका जातकहरूको दशौं शुक्रले लाभ, भाइ साथीको सहयोग पनि पाउनेछ, मित्रहरूको सहयोग पनि भोलि चन्द्र सिंह राशिका जातकलाई छ। अब कन्या राशिका जातक भाग्यभावमा आएकाले भोलि भाग्योदय हुनेछ, आकस्मिक कामहरू पनि बन्नेछन्, तर विघ्न बाधाहरू पनि सिर्जना हुन सक्छन्। त्यसैले अलिकति ध्यान दिएर मेहनत अलि बढी गरेर मात्र भोलि सफलता हात पर्नेछ। त्यसैले कन्या राशिका जातकका लागि पनि भोलि मध्यम खालको हुन्छ। अब तुला राशिका आठौं चन्द्रमा परेकाले भोलि अलिकति कष्टकर जिन्दगी छ, खर्च बढ्न सक्छ, सवारी चालकहरूले ध्यान दिनुपर्ने जरुरी छ। दुर्घटनाको भावमा चन्द्रमा बसेको हुनाले सामान्य एक्सिडेन्टहरू हुन सक्छन्, सावधानीको आवश्यकता छ। औषधि किन्नुपर्ने हुनसक्छ, आफूलाई नभए भने घरमा कसैलाई। खानपिनमा ध्यान दिन जरुरी छ। त्यसैले वृश्चिक राशिका जातकहरूले या तुला राशिका जातकहरूले अलिकति समस्या भोलि हुनेछ, त्यसैले बिहानदेखि नै सजग हुन जरुरी छ। अब वृश्चिक राशिका जातकका लागि भने भोलि राम्रो छ। सातौं चन्द्रमा छ, जीवनशैली, प्रेम सम्बन्ध राम्रो हुनेछ, पारिवारिक मेलमिलाप, श्रीमान श्रीमतीबीच सम्बन्ध, सरोकारवाला काम गर्ने पक्षहरूसँगको सम्बन्ध र नयाँ व्यापार सुरु गर्दा पनि राम्रै देखिन्छ र थोरै लगानीबाट धेरै प्रतिफल लिन सक्ने सम्भावना छ। अब धनुराशि छैटौँ भावमा चन्द्रमा बसेकाले भोलि धनुराशिका जातकलाई पनि राम्रै देखिन्छ, सकारात्मक। कम्पिटिसनमा संलग्न व्यक्तिहरूको सफलता हुन सक्छ भोलि। रिजल्ट यदि कसैको आउँदैछ, लोकसेवा र विभिन्न आयोगहरूमा लड्नु भएको छ भने तपाईँको भोलि सफल देखिन्छ। र खानपिनमा भने अलिकति ध्यान दिनुहोला, किनभने स्वास्थ्यमा केही हल्का गडबडी हुन सक्छ। अब मकर राशि, चन्द्रमाको गोचर एकदमै ठिकै छ, त्यसैले मकर राशिका जातकहरूका लागि पनि भोलि राम्रो ठिकै छ, तर धैर्यता, बोल्दा विचार गर्नुपर्ने जरुरी छ, किनभने चन्द्रमाको गोचर मकर राशिका लागि त्यति राम्रो छैन र शरीरमा स्फूर्ति पनि खासै नआउन सक्छ। अब मकर राशिका जातकहरूको धैर्यताको आवश्यकता छ। कुम्भ, चन्द्रमा बढी मेहनती, पराक्रम भावमा चन्द्रमा बसेकोले भोलि मेहनत, दौडधुप, भागदौड त होला, तर भाइ साथी, सङ्गी, सरकारवाला पक्षको सहयोग होला, शिक्षक, विद्यार्थी, बुद्धिजीवी सबैलाई आफ्नो क्षेत्रमा, राजनीतिक कर्मीहरू सबैलाई आफ्नो क्षेत्रमा लाभ हुने देखिन्छ। अब अर्को राशि चन्द्रमाको गोचरले मीन राशिका जातकलाई द्रव्य लाभ भन्छ, धनको लाभ हुन्छ। जुनसुकै पेसा व्यवसायमा संलग्न व्यक्तिहरूलाई पनि भोलि आर्थिक उन्नति हुनेछ। थोरै लगानीबाट धेरै प्रतिफल लिन सकिनेछ भने यो लगानीलाई सही ठाउँमा सही तरिकाले उपयोग गर्न पाइने दिन छ। त्यसैले मीन राशिका जातकका लागि पनि भोलि दिन राम्रो छ।